हाई एभ्रिवान, नमस्ते। होप यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र दुबईमा ठ्याक्कै 2 बजे र यो भिडियो म दुबईको 2 बजे रेकर्ड गर्दैछु। र यहाँहरू समक्ष केही कुरा आज भन्ने चाहिँ म राख्न जाँदैछु। मैले नर्मली पनि नहुँदाखेरि पनि मोर देन 100 प्लसलाई मैले ब्लक गरेको रहेछु है, मेरो ब्लक अकाउन्टमा हेर्दाखेरि। र आजभन्दा 4 वर्ष अगाडिदेखि चलिआइरहेको एभ्री डेको यो कोल्ड वार भनौँ या के भनौँ, I don't know होइन। जसले नराम्रो कुराहरू लेख्नुहुन्थ्यो मलाई नबुझिकन, मैले उहाँहरूको कति शब्दहरू मलाई मन नपरेर मैले कतिजनालाई ब्लक पनि गरेको थिएँ होला। उहाँहरू सबैजनालाई मैले अनब्लक गरेर यो भिडियो बनाउँदैछु। र आज म भने चाहिँ हजुरहरूलाई एउटा पुराण सुनाउँछु है। कथा छोटो हुन्छ, पुराण अलिकति लामै होला। यहाँ टिकटकले 10 मिनट मात्रै अलाउ गर्छ एउटा भिडियो। जतिजनालाई हेर्न मन लाग्छ हेर्नुहोस्, मन लाग्दैन स्क्रोल गर्नुहोस्, आवाज मन पर्दैन ब्लक गर्नुहोस्। तर आज आएर कस्तो फिल भयो भन्दाखेरि केही कुराहरूले चाहिँ सहनु पनि पापै गर्नु भन्ने जस्तै फिल भयो होइन। अनि चुप बस्नु भनेको चाहिँ म आफू चुप बस्न, म आफू केयर नगर्दाखेरि चाहिँ पछि चाहिँ म पछि असर चाहिँ म त वास्ता गर्दिनँ, तर असर मेरो फ्यामिलीलाई एकदमै ज्यादा पुग्यो। स्टिल आजको दिनसम्म मैले यो विषयमा कसैलाई पनि मेन्सन गरेर मैले भिडियो बनाएको थिइनँ। यो कहानी मेरो हो र यो कहानी भन्दै जाँदाखेरि कति ठाउँमा म आफू कमजोर पनि होला होइन, किन भन्दाखेरि 4 वर्षदेखि सफर गर्दै आएको चिज हो नि त यो त पर्सनली मैले। र यहाँहरू कतिजनाले साइग्रसको स्टोरीमा सुन्नुभयो होला मेरो पार्ट, जहाँ चाहिँ माघ 10 गतेसम्म कुनै ठाउँमा गएर चाहिँ म इभेन्ट होस्ट गर्नको लागि गएको हुन्छु होइन। र त्यहाँदेखिकै म एकदम सर्ट फर्ममै यहाँहरूलाई म सकाउने कोसिस गर्छु यो एउटै भिडियोबाट। र यो भिडियोबाट म केही कुराहरू क्लियर आउट गर्न चाहन्छु। यो भिडियोमा बोलिएको कुनै पनि शब्द गलत हुँदैनन्। इच एन्ड एभ्रिथिङ जति पनि मैले यहाँबाट बोलेको चिजहरू छु होइन, मसँग हर एक चिजको प्रुफ, हर एक चिजको भोइस रेकर्ड, हर एक चिजको भिडियो रेकर्ड मसँग छ। किनभने त्यो चिजहरू मलाई बोलिएको थियो, मलाई भनिएको थियो र मलाई गरिएको थियो। र आजको दिनसम्म आउँदाखेरि म एकदमै साइलेन्ट, तर म यतिसम्म मलाई गरियो होइन। अहिले फिल गर्छु म आफूले यो ठाउँसम्म आइपुग्दाखेरि मैले कसरी सहेछु भन्ने होइन, तर यहाँसम्म आइपुग्दाको journey let me share you. माघ 10 गते मेरो कसैसँग भेट हुन्छ विराट चोकमा, जहाँ म एउटा इभेन्ट होस्ट गर्न गएको हुन्छु र मेरो त्यहाँ कोहीसँग भेट हुन्छ। र म अहिले नै भनिहाल्छु हजुरहरूलाई होइन, यो कुनै म पुरा नै भनिदिइहालेँ हजुरहरूलाई, जो मेरो अहिलेको श्रीमान हुनुहुन्छ, मेरो उहाँसँग भेट हुन्छ। म श्रीमान नै मेन्सन गर्न चाहेँ उहाँलाई। र उहाँसँग भेट हुँदाखेरि हाम्रो एकदमै फर्मल भेट हो त्यो, किनभने नर्मली म इभेन्ट होस्ट गर्ने मान्छे, धेरै स्पोन्सरहरूसँग हाम्रो भेट हुन्छ होइन, हाई हेलो हुन्छ। र इफ उहाँहरूलाई मेरो काम राम्रो लाग्यो भने उहाँहरूले नेक्स्ट टाइम उहाँहरूले मलाई नै बोलाउनुहुन्छ इभेन्टको लागि। नर्मली यो प्रोग्राम होस्ट गर्ने मान्छेहरूलाई यी चिजहरू भनेको एकदमै नर्मल हो। र कस्तो भन्दाखेरि यो एकदमै फर्मल भेटघाट भनेको जहाँ भयो ती सक्यो। र त्यो दिन मैले उहाँसँग बसेर मैले एक कप चिया पनि खाएन, मैले एक शब्द बोलेन पनि होइन।
र म मेरो घर फर्केँ। र मेरो काम नर्मली म मेरो यही काम हो, इभेन्टहरूमा जाने यताउता होइन। र कन्टिन्यू म लाइभ आइराख्दाखेरि चाहिँ उहाँले नोटिस गर्नुभएको मलाई, उहाँले मलाई एकदमै टिकटकमा फलो गर्ने होइन, मेसेज गर्ने। सो टिकटकमा कतिजनाले राम्रो लाग्छ भनेर भन्नुहुन्थ्यो, त्यसको एप्रिसिएसन मैले आफ्नो साइडबाट गर्ने गर्थेँ। र हाम्रो यही चिज यही टिकटकको लाइभबाटै राम्रो फर्मल चिनजान भयो। उहाँले मलाई भन्नुभयो कि मैले तपाईँलाई मनुजी यो ठाउँमा देखेको थिएँ, मलाई राम्रो लाग्यो प्रोग्राम होइन। तर उहाँसँग मेरो इभन हामी बोलचाल भएको चाहिँ होइन 1 महिना 2 महिनासम्म पनि उहाँसँग मेरो कुनै पनि कुनै पनि फोनमा च्याटिङ या फोनमा कन्भर्सेसन कहिले पनि भएन। जति पनि हामी बोल्थ्यौँ हामी टिकटकको म्यासेजमा या टिकटकको लाइभमा, किनभने इभन मलाई उहाँ थाहा पनि थिएन कि उहाँ मेल हुनुहुन्छ कि फिमेल हुनुहुन्छ, किनभने उहाँको आइडी एउटा छोरी मान्छेको नामबाट बनिएको थियो। सो र यही चिजमा अब चाहिँ उहाँहरूले चाहिँ आफ्नो परिचय दिइराख्दाखेरि चाहिँ नर्मल्ली एकदमै राम्रो कुरा भइराख्दाखेरि मात्रै के भन्नुभयो भने ल ठिक छ एकचोटि भेटौँ न त कुनै प्रोग्रामको सिलसिलामा भन्दाखेरि मैले उहाँलाई मेरो आफ्नो इभेन्ट सकेर ब्याक हुँदाखेरि मैले उहाँलाई फर the first time फेरि त्यही ठाउँमा भेट गरेँ जहाँ म इभेन्ट होस्ट गर्न गएको थिएँ। र यसरी नै हाम्रो कुराकानी बढ्दै गयो। बढ्दै जाँदाखेरि चाहिँ नर्मली एकदमै नजिक पनि भयो होइन। नजिक हुँदाखेरि मैले उहाँलाई के भने भन्दाखेरि पर्सनली जाँदाखेरि हजुर म्यारिड हो भन्दाखेरि उहाँले मलाई त्यो टाइम ढाँट्नु भएन, अँ हो म म्यारिड हो, मेरो एउटा बच्चा छ। त्यसपछि मैले सोधेँ वाइफ कहाँ हुनुहुन्छ त भनेर। सो उहाँले भन्नुभयो बेटर म यो चिजहरू बोल्न चाहन्न भन्ने बित्तिकै एकजना छोरा मान्छेले यति भनिसकेपछि मैले पर्सनली जान पनि खोजिनँ। र नर्मल्ली टिकटक चलाउने मान्छेलाई मेरो हरेक चिजहरू अपडेटेड हुनुहुन्थ्यो। एक दुईवटा इन्टरभ्यू सायद उहाँले हेर्नु पनि भएको थियो होला होइन। र उहाँले पनि मेरो पर्सनल चिजहरू कहिले पनि जान्न चाहनु भएन मसँग, किनभने उहाँलाई टिकटकको थ्रुबाट धेरै चिज थाहा थियो र अरू साथीहरूले पनि उहाँलाई धेरै चिजहरू सुनाउनु भएको थियो। र पछि यही चिजहरू कुराकानी भइराख्दाखेरि चाहिँ पछि मैले आफैले उहाँलाई के भने भने मेरो एउटा बच्चा छ होइन, म लिगली डिभोर्स मान्छे होइन, मेरो हस्बेन्ड इटालीमा हुनुहुन्छ, हामी कन्ट्याक्टलेस भएको अलमोस्ट मोर देन 5 इयर्स भयो र हामी कन्ट्याक्टलेस भएकै 5 इयर्स भइसकेको थियो। हामी बिच एउटा हाई हेलो नथिङ, हाम्रो केही पनि छैन, केही पनि थिएन पनि, हामी कहिले बोलेनौँ पनि। मैले यो भिडियो हेरिराख्दाखेरि सायद होइन, किनभने मैले भने यहाँ बोलिएको कुनै पनि चिजहरू झुटो छैन र कुनै चिजहरू यहाँ कथा जस्तो बोलिएको छैन र कुनै चिजहरू यहाँनिर भिक्टिम कार्ड प्ले गरिएको पनि होइन। र यो चिजहरू चाहिँ बोल्न एकदमै आवश्यक लाग्यो। 4 वर्षपछि मलाई बोल्न पनि मन थिएन, बोल्न जरुरी पनि लागेको थिएन, तर जरुरी हुने रहेछ। मैले हर एक त्यो चिजहरू मैले एकदमै लेट गरेँ, किनभने म यति धेरै स्ट्रङ पनि भइसकेको थिइनँ कि सोसियल मिडियामा आएर चाहिँ मैले आफ्नो एक्सप्लेनेसन दिउँ, किनभने त्यो राइट टाइम थिएन पनि मेरो लागि है। र एक दिन उहाँसँग मेरो एकदमै प्रपर कुरा हुँदाखेरि उहाँले मलाई जसरी मेन्सन गर्नुभएको थियो कि उहाँको एउटा बच्चा छ, उहाँको वाइफ हुनुहुन्छ, तर उहाँको वाइफसँग उहाँको कन्ट्याक्ट नभएको मोर देन 2 इयर्स भयो। र मैले उहाँलाई सबभन्दा सुरुमा कुराकानी गर्नको लागि कुनै इभेन्टको लागि उहाँले मलाई प्रपोजल गर्दाखेरि मैले उहाँलाई फेसबुक अकाउन्ट मागेँ। उहाँले भन्नुभयो म फेसबुक चलाउँदिनँ, म सोसियल मिडियाबाट म एकदमै टाढा मान्छे। त्यसपछि हाम्रो कुराकानी वाट्सएपमा भयो। मैले कहिल्यै पनि उहाँलाई उहाँको नेमबाट फेसबुकमा मैले सर्च गर्न पनि खोजिनँ, किनभने त्यो मेरो कन्सर्नको विषय पनि थिएन फर्स्टमा। र जति हामी नजिक हुँदै गयौँ, जति हामी पर्सनल कुराहरू सेयर हुँदै गयौँ, हामी एक अर्कालाई कस्तो लाग्यो भने इभन म पनि मेरो हस्बेन्डबाट कन्ट्याक्टलेस भएको 5 वर्ष भइसकेको थियो, उहाँ पनि थियो होइन। किनभने मसँग अलमोस्ट उहाँ एकदमै धेरै टाइम स्पेन्ड हुँदाखेरि मैले 1 मिनट पनि उहाँको कुनै कल या कुनै मेसेज मैले कहिले पनि आएको पनि थाहा पाइनँ र यो मेरो दिमागमा उहाँले कहिले पनि भर्नु भएन कि उहाँ कन्ट्याक्ट गर्नुहुन्छ।
धेरैजनाले मलाई क्वेसन पनि गर्नुहुन्थ्यो कि किन यो एउटा रिलेसन बिग्रिराख्दाखेरि अर्को रिलेसन जम्प गर्दाखेरि सबै पारिवारिक चिजहरू नबुझेको भन्दा। र मैले बिस्तारै उहाँलाई चिन्ने क्रममा मैले उहाँलाई सोधेँ पनि कि आखिर के कारणले चाहिँ यहाँहरू दुवैजनाको चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो या कन्ट्याक्टमा हुनुहुन्न भनेर आफूलाई पनि जान्न मन लागेको चिज थियो। उहाँले भन्नुभयो कि उहाँको हस्बेन्डसँग उहाँ डिभोर्स गरेर आउनुभयो नेपाल। डिभोर्स गरेर नेपाल आउनुभयो। नेपाल आइसकेपछि उहाँले यहाँ सन्दीपसँग बिहा गर्नुभयो र बिहे गरिसकेपछि उहाँले उहाँको दुईवटा बच्चा सन्दीपको घरमा छोडेर त्यसपछि उहाँ ब्याक टु अमेरिका हुनुभयो होइन। सो उहाँको दुईवटा बच्चा चाहिँ सन्दीपको मम्मीले अनि त्यसपछि भाउजूले र उहाँ स्वयं सन्दीपले टेक केयर गर्नुभयो। र करिब एक वर्षसम्म होला सायद उहाँले आफ्नो स्टोरी पनि भन्नुभएको होला, के कति फिल्टराइज गरेर भन्नुभएको छ, मैले त्यति सुने पनि छैन उहाँको स्टोरी। अनि त्यसपछि ब्याक भइसकिसकेपछि चाहिँ उहाँ प्रेग्नेन्ट हुनुभयो। 3 महिना बस्दाखेरि उहाँ प्रेग्नेन्ट हुनुभयो। सो उहाँको दुईवटा बच्चा लिएर युएस गइसकिसकेपछि मेरो हस्बेन्डले उहाँको बच्चा छोरा भनौँ न, उहीँ जन्मिनु भएको हो सानो बाबु, उहाँले देख्नु पनि भएको छैन होइन। सो त्यो चिजहरूमा अब बिचमा उहाँहरू बिच के भयो कस्तो भयो यो चिज मैले बोल्ने राइट्स पनि छैन र म बोल्न चाहदिनँ पनि। तर मैले सोद्धाखेरि दिनुभएको जवाफ भनेर मात्रै मैले यहाँहरूलाई भनेको सेयर गरेको चिजहरू। उहाँ गइसकिसकेपछि हाम्रो कम बोलचाल हुने, त्यसपछि मलाई एकदमै धेरै मेन्टली स्ट्रेस हुन्थ्यो ती चिजहरूले होइन। उहाँ एकदमै साइलेन्ट टाइपको मान्छे हो हुन चाहिँ। हुन त सबै छोरी मान्छे सही र सबै छोरा मान्छे गलत, र यो यसमा चाहिँ मैले मेरो हस्बेन्डलाई सपोर्ट गरिरहेको भन्ने चिज पनि होइन। अहिले म त्यो चिजहरू देख्छु कि अनि कति चिजहरू आफूलाई सही पनि लाग्छ कि। अनि त्यसपछि त्यो चिजहरू भनिराख्दाखेरि चाहिँ मैले आफैले पनि केही पनि भन्न चाहेन पनि होइन। र उहाँले मलाई हाम्रो यस्तै बिचको कुराहरूले गर्दाखेरि चाहिँ हामी डिभोर्स फाइल भएको छ, उहाँ युएसबाट आउने भन्दै हुनुहुन्छ, आइसकेपछि चाहिँ अनि हामी दुईजनाको डिभोर्स हुने हो। पेपर हामीले अलरेडी यता श्रीमती उहाँ आउँदा अनि श्रीमान यहाँ आउँदाखेरि चाहिँ छोरा मान्छेले डिभोर्स गर्दाखेरि अलि लेट हुने रहेछ, यस्तो टाइपको रिजनहरू दिनुभयो उहाँले। सो साँच्चै भन्नुपर्दा यी चिजहरू उहाँले बोलिरहँदा म आफूले पनि ट्रस्ट गरेँ, किनभने म यस्तो सिचुएसनबाट म गुज्रिसकेको मान्छे थिएँ भने कि मलाई अर्को कुरा भने नि म यति धेरै बिजी पनि हुन्थेँ, किनभने हाम्रो सिजनको टाइम हो, जाडोको टाइममा होइन। हामीलाई नर्मली अब यो तिजहरू भयो, जाडोको महोत्सवहरू भयो, त्यो टाइममा हामीलाई प्रोग्राम होस्ट गर्ने मान्छेहरूलाई हामीले दुईवटा तिनवटा चारवटा पाँचवटा दुई दुई घन्टा तिन तिन घन्टाको प्रोग्राम रातिसम्म पनि गर्ने हुन्छ। त्यही बेला हुन्छ सबैजनाको, धेरैजनालाई त थाहा पनि होला। अर्को चिज भनेको मैले उहाँले ती चिजहरू सेयर गरिराख्दा मैले उहाँलाई भने पनि होइन, म एउटा बच्चाको आमा हो, मेरो रिलेसन यी चिजहरूले गर्दाखेरि नराम्रो भएको होइन, यस्तो कुनै पनि खालको आफ्नो बानी छ भने मलाई सेयर गर्नुहोस्। म यसरी बोयफ्रेन्ड बनाउने हिँड्ने बाहिर हिँड्ने मेरो नेभर, म त्यो क्याटेगोरीमा पनि पर्दिनँ र म त्यो क्यारेक्टरमा पनि पर्दिनँ। र मैले त्यति भनिराख्दा उहाँलाई कस्तो भन्दाखेरि तिम्रो मामाले घर के हो होइन, अनि मेरो त यो हो, हाम्रो चाहिँ फेरि एकदमै सबै चिजहरू सोधेर मात्रै गर्ने गरेको छ। पहिला पनि मैले आफ्नो तरिकाले आफ्नो डिसिजन लिँदाखेरि मैले मिस्टेक गरिहालेँ र मैले लाइफमा यो चिज यो तरिकाले अघि बढ्न खोजेको थिएँ कि उहाँले भने जस्तो तरिकाले ठिक छ, उहाँको पछि अब डिभोर्स फाइलै रहेछ होइन, हामी दुईजनाको कन्ट्याक्ट नभएको त कति धेरै टाइम भइसकिसकेको थियो। मेरो छोरीसँग उहाँ बोलिहाल्नु पऱ्यो भने नर्मली घर गएको बेला, उसको बाबाको घर गएको बेला आमासँग बोल्ने, त्यसपछि कहिलेकाहीँ यता मैले उहाँले पछिबाट रेस्पोन्स गर्नु, उहाँ पनि आफ्नो तरिकामा हुनुहुन्थ्यो होइन। त्यो आफ्नो चिज हो, उहाँलाई मुछ्न चाहदिनँ यो चिजमा। र मैले यी चिजहरू मैले सेयर पनि गरेँ मेरो साथीहरूलाई होइन, यस्तो भएको रहेछ भनेर। र मैले घरमा कन्भिन्स गराउन सक्ने खालको कन्डिसन म माहौल मिलाउन पनि खोज्दै थिएँ। मैले घरमा मेरो भाउजूलाई सेयर पनि गर्दै थिएँ मेरो र मेरो हस्बेन्डको चाहिँ के चिजले गर्दाखेरि चाहिँ नराम्रो भएको एक्चुअलमा भनेर। किनभने त्यतिका वर्षसम्म मैले इभन मेरो दिदीहरूलाई, मेरो भाउजूलाई, मेरो मम्मीलाई मैले कुनै चिज पनि मेरो हस्बेन्डसँग मैले सेयर गरेको पनि थिइनँ। मात्रै कस्तो हुन्थ्यो भने अँ बोल्दैछु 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 यति, किनभने म मेरो माइती घरमा मेरो बच्चा छोडेर म अगाडि घरमा रुम रेन्टमा बस्थेँ, ताकि मेरो मम्मीले थाहा नपाउनुहोस् कि मेरो हस्बेन्डसँग चाहिँ मेरो नराम्रो छ होइन, हामी बोल्दैनौँ यी चिजहरू। र कति टेन्सन दिनु भन्ने पनि लाग्थ्यो घरमा होइन। म आफै म बरु रुममै रुने हो, मलाई रुममै टेन्सन हुन्थ्यो। मैले भनेँ न, आज पनि मैले यो तरिकाले बोलेँ, यो तरिकाले प्रेजेन्ट भयो भने मेरो मम्मीलाई लाग्दै लाग्दैन कि मलाई पनि लाइफमा टेन्सन छ भन्ने चिज। म कसैलाई पनि म मेरो स्ट्रेस टेन्सन देखाउने मान्छे नै होइन कि। अनि त्यसपछि मैले यी चिजहरू सेयर गरेँ उहाँसँग, मेरो त्यसपछि अझ धेरै राम्रो बन्डिङ भयो होइन। तर मैले यो सबै चिजहरूमा उहाँसँग एभ्री डे भेट भइराख्दाखेरि मैले उहाँको लाइफमा एउटा मात्रै चिज नोटिस गरेको के थियो भने, उहाँ घरबाट बाहिर निस्किसकिसकेपछि भनेको उहाँको घरको मम्मीले, बाबाले, भाउजूले उहाँलाई मसँग 2 घन्टा उहाँ गफ गरेर बस्नुभयो भने पनि होइन, मसँग मात्रै होइन, उहाँ घरबाट बाहिर निस्किनु भयो भने मोर देन 100 टाइम्स कल गर्नुहुन्थ्यो कि। अनि मलाई कस्तो अजिब लाग्थ्यो त्यो चिजहरू। कहिलेकाहीँ मलाई कस्तो लाग्थ्यो भने मम्मीको नाम सेभ गरेर कोही छोरी मान्छे हो क्या जस्तो पनि लाग्थ्यो। त्यसपछि म स्पिकर अन गरेर बोल्नु त पनि भन्थेँ होइन, तर मम्मी नै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँको बेस्ट फ्रेन्ड मैले उहाँ दाइलाई सोधेँ कि दाइ कति धेरै फोन आउँछ सन्दीपको होइन, के हो यस्तो धेरै भन्ने लाग्थ्यो आफूलाई, कस्तो लाग्ने कि। अनि उहाँले भन्नुभयो सन्दीप चाहिँ डिप्रेसनको मेडिसिन लिन्छ है, किनभने उसलाई घरमा बसे घरमा उसले आफूलाई 9 महिना 9-10 महिना उसले घरमा यति धेरै बाँधेर थुनेर राख्यो कि उसको घरमा मम्मी बाबाले हामीलाई बोलाउनुहुन्छ, लिएर जा बाहिर, यो यत्तिकै मर्छ कुन दिन भन्नुहुन्छ होइन। र मम्मी कतै जानु पर्यो, भाउजू कतै जानु पर्यो भने हामीलाई बोलाउने हो, अनि प्रपर टेक केयरमा बस्नुपर्ने हो, उहाँको दादा प्रपर टेक केयरमा बसिदिनु पर्ने हो, भाइ रुँगेर के गरिदिला के भनेर होइन। यी सिचुएसनहरूबाट गुज्रेको हो, तिमीलाई सेयर गरेको छ कि छैन भन्नुभयो। मलाई यी चिजहरू मलाई के पनि सेयर गर्नुभएको थिएन। पछिबाट मैले आफैले सोद्धाखेरि चाहिँ अनि उहाँले केही चिजहरू भन्नुभयो होइन, अनि हो म डिप्रेसनको औषधि लिन्छु भन्नुभयो। अनि मलाई कस्तो भने मलाई पर्सनली धेरै चिजहरू जानु हुँदैन यस्तो यस्तो व्यक्तिसँग होइन, धेरै पर्सनल चिजहरू सोध्नु हुँदैन पनि भन्नुभयो भन्ने भयो। म एकदमै कम्फर्ट जोन, एकदमै मलाई झन् मैले कम्फर्टेबलै फिल गराउन थालेँ मैले त्यो टाइमदेखिको। किनभने कस्तो हुन्छ भने कस्तो मान्छे भेटिस् भन्दाखेरि पनि कस्तो अवस्थामा भेटिस् भन्ने पनि क्वेसन हुन्छ त्यसमा होइन। म आफूलाई पनि कस्तो भएको थियो भने म हिजोको दिन एक्लै छोरी मान्छे हिँड्दाखेरि कुनै इभेन्टमा कहिलेकाहीँ राति बस्न पर्ने, कहिले के गर्नुपर्ने, मान्छेको नजर हेर्ने त्यस्तै होइन। मलाई एउटा बेटर पार्टनर मसँग हिँडिराख्दाखेरि चाहिँ म आफूलाई पनि एकदमै सेक्योर फिल हुन्थ्यो। म धेरैवटा इभेन्टमा म उहाँसँगै गएको छु। अधिकांशले मलाई पूर्वको इभेन्टहरू होस्ट गर्दाखेरि उहाँहरूले मलाई देख्नु पनि भएको छ होइन। सो दिनहरू यही तरिकाले नै बित्दै गइरहेको थियो।